भुन्टीको नयाँ रूप देखेपछि भीमको उड्यो होस। भीम ढले भुइँमा भुन्टीसँगै ठोकिएर। गाउँकी सोझी झैँ देखिने भुन्टीको लुवाई खवाई र उसमा देखिने लगाएका कपडाहरूदेखि लिएर फेस र केशसम्म पनि परिवर्तन भएको देखेपछि भीमको भने होस उडेको छ। भीम भुइँमा ढलेर अचम्म मान्दै भुन्टीतिर हेरिरहेका छन्, तर भुन्टीले भने आफ्नो कदम चाल्न सुरु गरिसकेकी छिन्। आफ्नो श्रीमानलाई जेल जानबाट बचाउनको लागि जे पनि गर्न तयार छु र तपाईँको सट्टा म आफै जान्छु भन्दै आफ्नो श्रीमानलाई सम्म पनि भनेकी छिन्। र श्रीमानले पनि केही भयो भने तिमी आफै जिम्मा हुनेछौ, तिम्रै कारणले यो सब भएको हो, तिमीले यदि मैले भनेको मानिदिएको भए र यसको उपचार नगरेको भए आज यो यस्तो गर्ने हिम्मत गर्ने थिएन, तर आज सारा कुरा भने तिम्रो कारणले भइरहेको छ भुन्टी भन्दै भुन्टीलाई नै दोष लाउन थाल्छन्। पापी सासू पनि त्यस्तै छिन्। भुन्टीलाई देखि सहन छोडिन्। त्यत्रो उपचार गरेर त्यो ठाउँसम्म ल्याएकी थिइन् भुन्टीले, मरिसकेको मान्छेलाई सम्म बचाएकी थिइन् भुन्टीले र भुन्टीलाई अहिले आएर नराम्रो देख्नु गलत थियो। तर पनि उसले आफ्नी छोरीलाई अझ पाठ सिकाउँदै भुन्टीलाई नै गलत देखाउन र जेल पठाउन भन्दै सहयोग माग्न थालिन् गाउँबाट फोन गरेर। तर भूमिकाले भने जवाफमा यस्तो दिन् कि आमैको होसै उड्यो। तपाईँले सिकाएका धेरै कुराले म झन्नै मर्न पनि खोजेँ अर्थात् झन्नै मरे पनि। अबदेखि तपाईँले सिकाएका कुरा म मान्दिनँ र तपाईँले सिकाएका यी सबै कुरा गलत छन् र म दाइ र भाउजूको नजरमा गलत हुन चाहन्न। उनीहरूको विषयको कुरा हो, उनीहरू आफै मिलाएर गर्छन्, मलाई केही मतलब छैन र आइन्दादेखि यस्तो चाहिँदो नचाहिँदो कुरा सिकाउनको लागि मलाई फोन गर्ने होइन भनेर फोन काटिदिएपछि उड्यो होस। र यता भुन्टी पनि बाटोमा चिटिक्क परेर सारा पहिरनै चेन्ज गरेर हुलिया नै पुरा परिवर्तन गरेर हिँडिरहेकी थिइन्। त्यति नै बेला गुन्डाहरूसँग मिटिङ गरेर फर्किँदै गरेका भीमसँग ठोक्किन पुग्छिन् र भीम भुइँमा ढल्छन् र भुन्टीको त्यो नयाँ रूप देखेपछि भीमको उड्छ होस र भुइँमा ढलेका भीम उठ्नुको सट्टा टुवा परेर हेरिरहेका हुन्छन्। आखिर कसरी भुन्टीमा भाउजूमा यति धेरै परिवर्तन भन्ने सोच्नै सक्दैन।